Subba Digital, enjoy with us.
तेरीमा टोक्ने आखिर चाहिने त्यही हो।
फिल्मको प्रिमियरसोमा अन्य व्यक्तित्वहरूलाई कस्तो लाग्यो हामी आज प्रतिक्रिया दिनेछौँ। सांस्कृतिक नायक दयाहाङ राई सहित अन्य कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। हामी उहाँहरूलाई प्रश्न गर्नेछौँ।
घर ज्वाइँ नै बनाउनु पर्दा कस्तो काम लाग्यो?
यो चाहिँ खासमा मेरो पर्सनल स्टोरीहरू पनि हो, मेरो भोगाइहरू भनौँ न। मैले चाहिँ समाजलाई जसरी भोगेँ, जसरी देखेँ र जसरी सुनेँ, त्यही कुराहरूलाई देखाउनुपर्छ भन्ने मलाई बच्चैदेखि त्यो एउटा त्यहाँको कल्चर, त्यहाँको वास्तविकता, यथार्थ कुराहरूलाई चाहिँ मैले बच्चैदेखि भोग्दै आएको। तर हुर्केँ म सहरमा हुर्केँ, गाउँमा जन्मेँ, सहरमा हुर्केँ। त्यसपछि चाहिँ मलाई गाउँ जाँदै जाँदा चाहिँ मेरो आफ्नै बहिनीको बिहे भएको थियो अनि मेरो बहिनी र ज्वाइँको स्टोरी हो।
भनेपछि बहिनी ज्वाइँको कथाले गर्दाखेरि छोप्ने पर्दामा चाहिँ सिनेमा बन्यो।
हजुर,
तपाईँले पनि कहिलेकाहीँ छोप्ने चाहना आएन गाउँ बस्दै गर्दाखेरि? उमेरमा त सबैको हुन्छ कल्चर।
म सहरमा हुर्केर होला सायद, मेरो बिहे पनि यतै भयो, त्यही भएर छोप्ने छैन।
सिनेमामा दयाजीलाई नै लिनुको कारण चाहिँ के थियो?
दादाले लिनु भनेको चाहिँ अनेस्टली भन्दा चाहिँ मलाई उहाँप्रति विश्वास नै हो मेन चाहिँ। उहाँले जसरी क्यारेक्टरमा आफ्नो क्यारेक्टर निभाउनु भएको छ, हरेक फिल्ममा म हेर्दै आएको। उहाँ त उहाँको लुट आउने बेला चाहिँ म काठमाडौँ भर्खर छिरेको थिएँ लुट फिल्म हेर्ने बेला चाहिँ, अनि त्यहाँदेखि दादालाई हेर्दै आएको अनि उहाँप्रति मलाई एक खालको विश्वास भयो। यो फिल्ममा यो क्यारेक्टरमा जसरो क्यारेक्टर मैले देखेँ, मेरो ज्वाइँ, मेरो फ्यामिली दिएको त्यो क्यारेक्टर देखेँ, त्यो चाहिँ देखेँ हेर्दै गर्दा दादाले चाहिँ न्याय गर्नुहुन्छ भन्ने विश्वास भएको छ। नत्र अरू आर्टिस्ट पनि हुनुहुन्छ, जस्तै हाम्रो धीरज हाम्रै गाउँकै हो, अनि उहाँलाई ल्याउनु पनि सक्थ्यो होला, अनि अरू क्यारेक्टर पनि हुनुहुन्छ।
दिदी छेकिनु भयो।
तर मलाई दया दाईलाई नै किन खोजेँ भन्ने कुरामा चाहिँ दया दाईप्रति चाहिँ मलाई एक खालको विश्वास भयो, यो क्यारेक्टर निभाउनुहुन्छ भनेर।
राम्रो गर्नुभएको छ, तपाईँको चोइस छनौट एकदमै राम्रो छ। दयाजीले यो सिनेमा गरिरहँदाखेरि तपाईँहरूलाई त मगर कल्चर त निकै टाढाको विषय होला त।
हो दाइ,
दया बिच मिडमा आउनु है।
मगर कल्चर भने अनिलले भनेको चाहिँ अघि म गरिहाल्छु। यो चाहिँ 5.5 वर्ष अगाडि उसले आइडिया निकालेर बनाएको होइन तयारी।
खोजेको नि हो यो सिनेमा कहाँ
यति बेला भएको भएदेखि चाहिँ म नहुनु पनि सक्थेँ होला, तर त्यो बेलादेखि हाम्रो एउटा प्लानिङ भएर यो भएको हो।
बेला आएको नि।
अनि मगर कल्चर हो, कल्चरमाथि इन्ट्रेस्ट हो मेरो। हरेक कल्चरहरूलाई म मेरो भनौँ न मेरो क्षमताले भ्याएसम्म म बुझ्ने कोसिस गर्छु। अनि अझै मैले गर्ने काममै यो यस्तो चिजहरू कल्चरल कुराहरू यी कुराहरू आउँदाखेरि म एकदमै खुसी छु। मैले नडाडी भन्दा चाहिँ मगर कल्चरबाट चाहिँ म निकै नै टाढा नै हो। मेरो जुन जिल्लामै एकदमै कम हुनुहुन्छ, मेरो गाउँदेखि त धेरै टाढा हुनुहुन्छ उहाँहरू, होइन? सङ्गत पनि कम गरेको। अनि पूर्व यो मगरहरूको कल्चर चाहिँ नि विविधता छ, त्यो हिसाबले पनि म पूर्वको भएँ। अब रुकुमको त मैले सुनेको मात्रै हो, तर अथेन्टिक सुनेको थिएन, सुनेको आधारमा भन्ने कुरा भएन। तर पाएँ, अनि अनिल जनकसँग धेरै कुरा गरेँ। जनकभन्दा पनि नडाडी भन्दा अनिलसँग धेरै यसको विषयमा जानकारी लिएँ, त्यसैको आधारमा गरेको बुझ्न मलाई अति नै मन लाग्यो।
यो त एउटा संजोग पनि होला, एउटा छोप्ने प्रथा र हाम्रो समुदाय मगर र थकाली लगायत समुदायमा पनि छ। योभन्दा अगाडि एउटा सिनेमामा तपाईँले छोप्ने प्रथामा काम गर्नुभएको थियो, यसपालि पनि गर्नुभएको छ। यो संजोग हो कि कल्चर लिनको
यो संयोग हो। संयोग यो मानेमा भन्नुपर्छ कि अहिले मैले भने नि हाम्रोमा विभिन्न परम्परा संस्कृतिहरू छ, त्यो चिजहरू आउनु जरुरी छ। तब नै एउटा हाम्रो सुन्दर नेपाल, खुसहाल नेपाल भन्नेको त्यो के भन्छ परिभाषा आउँछ होला। त्यो बिस्तारै आइरहेको छ। त्यो आउने क्रमहरूमा विभिन्न कथाहरू भनौँ न साहित्य, कला, सङ्गीत, सिनेमा मार्फत आइरहँदाखेरि मैले पनि काम गर्नु पाउनु त्यो एउटा ठुलो संयोग नै छ।
यो सिनेमा गरिसकेपछि तपाईँलाई घर ज्वाइँप्रतिको चाहिँ प्रतिष्ठा, इज्जत, उनीहरूको चाहिँ माया दया कतिको के भयो, महसुस के भयो?
होइन, यस्तो हो, मानिस भएर सम्झिँदाखेरि विवाहको कुरा आउँछ यहाँ। दुईजना व्यक्तिबिचको सम्बन्धलाई अगाडि बढाउने विवाह, एकले अर्कालाई सरसहयोग गर्ने अथवा एकले अर्काको ज्ञानसिपलाई आदान प्रदान गर्ने हो नि त।
माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त, ज्ञान सिपलाई त्यो आधारमा हेर्ने हो। त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो। तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ अलिकति कमजोर अवस्था जस्तो पुरुषको मन के अरे आत्मसम्मान कमजोर भएको जस्तो महसुस हुने खालको त्यो सोच मात्रै हो। तर खास कुरा चाहिँ भन्यो भने दुई परिवारको सम्बन्धको कुराहरू छन्, दुईवटा परिवार छ, समाज नै दुईवटा हुनसक्छ, त्यहाँ व्यक्ति दुईवटा हुन सक्छन्, एकअर्काको ज्ञान सिप अथवा क्षमता बुझ्नु अथवा एकअर्काले मनै बुझ्नु त त्यो त सुन्दर कुरा लाग्यो।
तपाईँले निकै दिन गएर युद्धको संसारमा गएर बस्नुभयो, त्यहीँ सुटिङ पनि गर्नुभयो, जहाँबाट जनयुद्ध सुरुवात भएको देश यहाँसम्म आइपुग्यो। के त्यो विद्रोह गर्नु सही थियो यहाँका मान्छेहरूको जीवन देख्दाखेरि के
जीवन अब सांस्कृतिक हिसाबले म भन्न सक्दिनँ, भौगोलिक हिसाबले हो भने मैले आफ्नो अनुमान मात्रै हो है, त्यहाँ त्यो एकदम नदेखेकै ठाउँ हो, सायद त्यहाँबाट जनयुद्ध सुरुवात नभएको भएदेखि त्यो ठाउँ आफ्नै संसारमा बाँचिरहेको सुन्दर हुन्थ्यो होला, म होइन कसरी देखिन्थ्यो होला, कसरी आउँथ्यो होला थाहा छैन। अब किनभने त्यहाँ अहिले पनि हामी जाँदाखेरि 2 दिन लाग्छ गाडीमा, तर त्यहाँको यस्तो सुन्दर संसार, सुन्दर समाज, सुन्दर गाउँ होइन, अनि त्यो बस्तीको व्यवस्थित पाराहरू त्यो लुकेको थियो जस्तो लाग्छ। त्यहाँबाट चाहिँ आयो भनेर मेरो मस्तिष्कमा चाहिँ म मेरो उमेरको मान्छेले चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो, जनयुद्धलाई मिसाएर हेर्दाखेरि जनयुद्ध त्यहाँबाट सुरुवात भयो, त्यहाँ मैले नाम सुनेको थिएँ, गाउँ चाहिँ त्यहाँ हेर्न जानु भनेको त्यहाँ गएर आउँदाखेरि त्यो आफै आफ्नै सुन्दर संसार भएको एउटा सुन्दर गाउँ मलाई महसुस भएको। त्यो आवश्यकता थियो थिएन भन्दाखेरि हिजो आवश्यकताको कुरा नै भयो होला होइन, पक्कै पनि आवश्यकता थियो, त्यही भएर बनाएको म त्यति।
यहाँले पनि महसुस गर्नुभयो? मैले अनुजीलाई यता बोलाएको।
सपना थियो, ठुलो सपना थियो, किनभने उहाँहरू एकदमै, उहाँ त मेरो गुरु पनि हुनुहुन्छ। 2016मा नेसनल एक्टिङ कम्पिटिसनमा दया सर मेरो कम्पिटिसनको जज पनि हुनुहुन्थ्यो। अनि आज आफ्टर सो लङ टाइम उहाँसँग नजिकै बसेर काम गर्न पाउँदा, यो होल टिमसँग चाहिँ एकदमै जोडिएर काम गर्न पाउँदाखेरि चाहिँ म एकदमै भाग्यमानी महसुस गरिराखेको छु र आगामी दिनहरूमा पनि यस्तै खालको अवसरहरू, यस्तै खालको जोडिँदै जाउँ, अझै काम गर्ने मौकाहरू मिल्दै जाउँ।
चलचित्र सबैसँग बसेर हेरियो, कस्तो अनुभव रह्यो त्यो सुनाउनु।
मैले पहिल्यै भनेको थिएँ कि यो फिल्म चाहिँ लयबद्ध छ, रिदमयुक्त छ। जतिसुकै शब्द राम्रो भए पनि वा मिठो भए पनि रिदम मिलेन भने त्यो गीत सुन्न लायक हुँदैन। त्यस्तै यो फिल्म चाहिँ जति हेऱ्यो त्यति हेरौँ लाग्यो अथवा त्यसले सकेसम्म अरू पनि माग्यो कि जस्तो लाग्यो मलाई अहिले हेर्दाखेरि। तर अब मैले चाहिँ त्यसमा कति काम गरेर कति नयाँ दिन सकेँ, त्यहाँको स्थानीय संस्कृति अनुसार, कल्चर अनुसार भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ। मैले आफ्नो कमी कमजोरी चाहिँ थुप्रै भेटेँ, त्यति नै।
पिन्दा सँगै पकाएर खाँदा अनि बाउलाई पनि एक किसिमको प्रेम भएर र उसले त्यो बहादुर केटाभन्दा पनि उसको छोरीलाई प्रेम गर्ने, अनि ऊ आफै पनि उसले प्रेम गर्न थालिसकेको थियो ज्वाइँलाई। त्यसले गर्दाखेरि उसले जस्तो अब उसले जित्दैन, उसलाई थाहा छैन भन्ने छ नि, र प्रेमको चाहिँ जित देखाएको छ, मलाई त्यो ब्युटी लागेको। जस्तो उसले आफैले गएर चाहिँ के अरे आफैले सुट गरेर उसले मारेको भनेर छोरीको प्रेम र ऊप्रतिको पनि विश्वास, यसले चाहिँ मेरो छोरीलाई चाहिँ प्रेम गर्न सक्छ, माया गर्न सक्छ, म मरेर गए पनि मेरो छोरी चाहिँ सुरक्षित हुन्छ उसँग भन्ने चाहिँ एउटा प्रेमको चाहिँ जहिले पनि जित हुन्छ भन्ने कुरा चाहिँ एकदमै सुन्दर छ।
ओके, हजुर पनि मगर कल्चर
मगर कल्चर म मगर भन्ने कुरा चाहिँ देखाइएको छ। र हाम्रो कल्चर हुन्छ भने राम्रो कल्चरलाई लिने हो, नराम्रो कल्चरलाई फ्याँक्ने हो।